बुढो भइसक्यो, अझै जवानी चाहिँ गएको छैन।
झन् आफ्नो दुःख बताइरहेको छु, ऊ चाहिँ के के नामले सम्बोधन गर्छ भोजिया।
बिरु, तिमीलाई बिहेको कुरा गर्यो भने जहिले टोलाउन थाल्छ, के हुन्छ तिमीलाई?
त्यस्तो केही होइन, तिमीलाई माग्न जाउँ भने मसँग जागिर छैन, तिम्रो बुवा आमाले सोध्यो भने मैले के भन्ने?
कुरा त तिमीले ठिकै गर्यौ बिरु, तर सधैँ यसरी लुकी छिपी भेटेर हुन्छ र?
तँ गोरुले आगो बालेपछि कहिले निभाउने गरेको छस्? छैन नि, होइन? त्यसैले भनेको यो हावाहुरीको कारणले आगो फैलिएर जङ्गलै सखाप हुन सक्छ।
यति मात्रै होइन, यो आगोले जङ्गलमा भएका जीवजन्तु पनि सखाप हुन सक्छ। नेपाल मात्र यस्तो देश हो जहाँ विश्वमा नपाइने चराचुरुङ्गी जीवजन्तुहरू पाइन्छ नेपालमा।
यो गाउँभरिमा मेरो सङ्गीतको राग बुझ्ने त मात्रै छस्। नरु नरु।
हामी कहाँ रोएछ तपाईँको गीत सुनेर?
अनि किन रोको त?
अब पोहोर साल हाम्रो बाबुजीले पनि एउटा गोरु ल्याउनु भएको थियो, त्यो गोरु मर्ने बेला पनि त्यस्तै स्वर निकालेको थियो दाजु। अहिले हामीलाई उही याद आएछ।
त पनि मर्न त हैजा।
ए सुन्नुहोस् सुन्नुहोस्, के मूर्ति जस्तो उभिएर बसेर?
ए खुट्टा पनि मिच्दिनु पर्यो कि? भन्नुहोस् न, म घाँटी पनि।
ए झटारे, समातेर ए मार्ला सिंह बाबु।
होइन, यसरी किन कुरेको मलाई? यो ठुलो कुरा त होइन नि।
आजसम्म तैँले मलाई सीताको रूपमा देखेको थिइस्, अब आज रौद्रचण्डीको रूप पनि देख।
होइन, मैले झुटो बोलेको छुइनँ क्या, तिमीसँग मैले किन झुटो बोल्ने भनेको?
ए भनेपछि मैले यो सबै कुरा बनाएर भनेको होइन? झटारेले मलाई सबै कुरा भनिसक्यो। यही मरिराख, अबदेखि मलाई तेरो अनुहार देखाउने होइन।
सिमरन, मलाई छोडेर नजानु भनेको। झटारे, तँलाई पक्रो, तँलाई त नर्कमा पनि बास हुँदैन।
पानी परेको छैन, यो के विधि असिना परेको हो कुनि? यो हाम्रो नेपालमा के हुन लागेको छ? उतातिर कोरोनाले भस्म, यता असिनाले खेतीपाती नष्ट।
ओहो ठुङ्ने बहिनी, के गर्दै हुनुहुन्छ?
मासु भात पकाएर गम गम खाँदैछु। के गर्नु र, देख्नु भएन हजुर?
काम त के हुनु नि, यसो गाउँ डोल्दै हिँडेको तपाईँले देखिहालेँ।
ए हो र?
अनि साँच्ची तपाईँको छोरी त म देख्दिनँ त, कता गइन आजकल?
कुरा सुन्दा नि ठुङ्दिउँ जस्तो, किन नहुनु नि?
ए अनि खोइ त यता उता नि देख्दिनँ।
अहिले मामा घरतिर गएकी छे, केही दिनपछि आउँछु। अनि तपाईँको त छोरा छ भनेको सुनेको थिएँ।
हो नि बहिनी, मेरो पनि छोरा छ।
अनि गाँजा रक्सी चुरोट खान्छ भनेको सुनेको थिएँ, फेरि बिग्रियो भने त तल आउन सकिँदैन नि।
हेर हेर, यसले मलाई हेप्यो कि? कहाँ हुनु नि, मेरो छोरा त हिरा हो हिरा। तपाईँले यो कुरा त्यही राइलीले लाएको होला, बरु उसकै छोरा बिग्रेर हिँडिरहेछ, अझ पनि अरू कुरा काट्दै हिँड्दो रहेछ होइन त्यो?
अनि त्यो राइली त गाउँ छोडेर सहर गएको 2 साल भइसक्यो नि, अनि उसले कसरी कुरा लाउँछन् रे त?
गाउँमा आएको 1-2 महिना भएको छैन, सबै कुरा बुझ्न भ्याइसकेछ। अब तपाईँलाई त्यति कुरा थाहा छैन त, एक कान मैदान। ए ल, घरमा एउटा काम थियो, मैले भुसुक्कै बिर्सेँ। गएँ ल नानी।
खुब आफ्नो छोरालाई हिरा भन्ने, किरा हो किरा, खुब मेरो कुरालाई जित्न खोज्ने।
पढ्ने मान्छे गधा अरे, पख पढ्ने मान्छे गधा हो कि लेख्ने मान्छे गधा हो?
बल्ल थाहा पायो त्यसले।
पसल त अनिश्चितकाल पो बन्द भन्दछ त। गन्धे, ए गन्धे,
अलि पर जाऊ, अलि पर जाऊ।
अच्छा रीतिरिवाज बिर्सिस कि क्या हो तैँले?
रीतिरिवाज के को रीतिरिवाज नि? देखेन पसल यहाँ बन्द भएको भनेर टाँसेको लेखेर। त्यो पिँढी भन्दा यता नआऊ, त्यो पिँढी सीमा हो, अहिले नाकाबन्दी छ यहाँ।
होइन, यो गन्धे उमेर सँगसँगै खुसी कि क्या हो कि रीतिरिवाज सिकाउनु पर्यो?
पर्दैन पर्दैन, अब नबोलाएर के गर्नु त, आफ्नो ज्यानको माया सबैले भइहाल्छ नि।
अनि किन बौलाएर आयो त? ए त पनि अन्तर्यामी नै पो होस्। आफ्नो शरीर कहिलेसम्म त्याग्ने आफूलाई राम्रोसँग थाहा छ भने भन्न त, कहिलेसम्म बाँच्छस्?
मैले त्यो भने हो त।
के भनेको त?
अहिले कोरोना भन्ने भाइरसले जताततै डर र त्रास फैलाइराखेको छ के, त्यही भएर भनेको।
के मैले रोगलाई बोकेर तेरो शरीरमा फाल्दै छ त?
फाल्न पनि के भेर, नडराउनको लागि न सरकारले औषधि नै बनाएको छ। अब अरू देशमा रोग नलागोस् भनेर त्यत्रो सुविधा दिएको छ, हाम्रो देशमा जहाँ त्यो नाथे मास्क पनि लुकाउँछन्। अघि भर्खर समाचार सुनेको, एउटा मान्छेलाई बोराका बोरा मास्कसहित पुलिसले समात्यो अरे। अब त्यत्रो मास्क त्यो मान्छेले कतिवटा मुखमा लाउने हो?
ए त्यही भएर पो नाकाबन्दी गरेको। अनि पसलमा आउने मान्छेले पनि त रोग बोकेर ल्याउँछ होला नि त।
पसलबाट म केही सामान बेच्ने भए पो रोग लिएर आउँछ त।
पसलको सामान नबेच्ने भए किन राखेको त? हटाइदे नि त।
गन्देबाले पसल बन्द गर्यो भनेर पछि अर्को पसलमा जान्छन् भनेर नि त, त्यति पनि थाहा छैन।
भने भैया, के सोचेर बसेको?
तपाईँ हाम्रो मनको कुरा बुझ्नुहुन्न कान्डे दाजु। तपाईँ हाम्रो कुरा बुझ्न त मन कमलो हुनुपर्छ। तपाईँको जस्तो साँडेको होइन, मेरो मतलब सरी गल्ती भएछ हजुर।
के तैँले मेरो दिल पत्थरको सोचिस्? हुन त गल्ती मेरो पनि छ, मैले तिमीहरूलाई कडा व्यवहार नगरेको भए तैँले पनि मेरो मन बुझ्थिस् होला।
भन्नु र कान्डे दाजु,
भन भनेको के दिउँ एक ताजन।
त्यसो भए सुनिहाल्नुहोस्। ओ तराईमा गएर एक लड्कीलाई हामी माया गरिहालेछु, शादी गर्छु भनेर यहाँबाट हामीले थोडा बहुत इङ्ग्लिस सिकेर गएछौँ। उहाँ गएर एक लड्कीले हामीले भनेछु I'm love with you totally. दुर्भाग्यवश हजुर ऊ पनि तोतली निस्केछ। त्यो लड्की रिसाएर लड्कीले भन्यो मलाई, तोला बाप तोतला, तेरा बाप तोतला, तेरा खानदान तोतला। लास्टमा मलाई पनि भन्यो तँ भी तोतला।
त्यति जाबो कुरामा त दुखी भएर बसेको?
यति मात्र कहाँ हो र कान्डे दाजु, सुनाउन त बाँकी नै छ। हामीले आँट गरेर दोस्रो लड्कीलाई हेरेछु, उसले पनि भन्छ, ऊ के भन्छ कान्डे दाजु, फेसबुकमा हामी साथी भइहालेछु। उसले फोन गरेर भन्छ मेरो फोटोमा लाइक गर्नु कमेन्ट गर्नु भन्यो। हामी पनि उत्तेजित भएर कटमा सी थपेछु। फोन गरेर रिसाइहालेछ हजुर। फोन गरेर भनिहाल्यो तैँले मलाई कुट्टी भनिस्। पछि हामीलाई त साथीबाटै हटाएछ दाजु।
यस्तै हो भैया, जिन्दगीमा उतार चढाव त आइहाल्छ नि, सबैलाई यस्तै हो।
हुन त दाजु हामीले चित्त बुझाउन सिकेको छु। तपाईँ चाँडै मेरो मतलब तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई त लड्की मिल्दैन। हामी फेरि कुन छ खेतको मुली हो र दाजु।
ठिक छ, यस्तै हो जिन्दगीमा, सबैको साथ त भइहाल्छ नि।
ओ लड्कीको कुरा गर्ने बित्तिकै हामीलाई याद आयो, भाउजू कता हुनुहुन्छ?
को भाउजू?
शरीफ बन्नुहुन्छ जो एकताका तपाईँले भेट्नु भएको थियो नि सीमा, उही भाभी त हो नि। कहाँ छ अहिले?
कान्डे
ए तपाईँ पो?
कहाँ जानु लाग्नु भएछ कान्डे दाजु?
कहाँ जानु नि, ससुराल गएको होला त्यो। तँलाई पख्लास् न, कुनै न कुनै दिन त भेटुला नि मैले।
तपाईँले देख्ने बित्तिकै कान्डे दाजु कहाँ भाग्नु भएछ? अगुल्टो खाएको कुकुर जस्तै।
गएर सोध्न तेरो कान्डेलाई।
तपाईँको परिचय पाऊँ न।
किन तेरो सम्पत्ति मेरो नाम गरिदिन्छस् परिचय दिएर?
परिचय बताउँदा तपाईँको नेपाल सरकारले कर लाउँछ क्या हो?
तेरो काण्डेको सासु आमा हो म।
काण्डे दाजुले साथी पनि गरिसक्नु भएछ, अब भन्नु पनि भएन। कति लोभ गर्नुभएको होला अब पार्टी खुवाउनु पर्छ भनेर। अब ओमाई, अब तपाईँले तपाईँको छोरी काण्डे दाजुलाई दिएर धेरै राम्रो गर्नुभएछ। बरु हामीलाई पनि एउटा दिनुहोस् न, बरु हामी तपाईँको सर पर्छु।
छोड मेरो खुट्टा, मेरो भागको एउटै मात्रै छोरी सबैलाई दिनको लागि सार्वजनिक चर्पी हो र?
हेर कति ह्यान्डसम छ, तर ह्यान्डसम मात्र भएर के गर्नु, बानी व्यवहार हेर न, बाबुआमाको पैसा धुवामा उडाएको छ। पैसा बढी भएको भए मलाई दिनु नि बरु। योसँग बिहे गर्न पाए त यसको सबै सम्पत्ति मेरै हुन्थ्यो नि, अनि बेहोरा त बिहेपछि कुटेरै भए पनि सुध्रिहाल्थ्यो नि। बोल्यो कि बाङ्गो बाङ्गो कुरा गर्छ र पो त, त्यही पनि सम्झाउने कोसिस गर्छु। झटारे के छ?
ऋण ऋण छ, तिर्दिन्छस्?
हेर्न, मुखको गटर खोल्ने बित्तिकै झर्केर बोल्छ, राम्रोसँग बोल्न आउँदैन तँलाई।
अब के मैले मुखमा लाली पाउडर घसेर बोल्नु? हजुर भन्नुहुन्छ नि पर्फ्युम लाएर नि बोलौँ कि?
तँसँग केही कुरा गर्नु छ।
अहिलेसम्म चाहिँ के तैँले भजन गाएर थिइस्? ल भन्।
जिन्दगीमा तैँले कहिले आफ्नो बिहेको बारेमा सोचेको छस्?
त्यस्तो त केही छैन, एक दिन यसो सोची हेरेको, बिहेपछि त जिन्दगी खत्तम।
तेरो हेराइमा बिहे कस्तो रहेछ? बिहेपछि के हुन्छ?
डिभोर्स।
त्यति पछि किन सोचिरहेको? डिभोर्स अगाडि के हुन्छ?
लफडा।
लफडाको अगाडि के हुन्छ?
मिसअन्डरस्ट्यान्डिङ।
मिसअन्डरस्ट्यान्डको अगाडि के हुन्छ?
अन्डरस्ट्यान्डिङ, जो मिस हुनेवाला छ।
ए मनोवैज्ञानिक, यसरी तैँले सोचेर कसरी हुन्छ? यसरी तेरो बाबुआमाले सोचेका भए त तँ त हुँदैन थिइस्। बिहेको पश्चात के हुन्छ?
भोज।
भोज। अनि भोजपछि चाहिँ के हुन्छ?
बिदाई।
बिदाईपछि चाहिँ के हुन्छ?
हिसाब किताब, कसले कति खायो, कसले कति रक्सी खायो, कति कुन लाज नहुनेहरूले त रित्तो खाम मात्र छाडेर गयो।
त्यो हिसाब किताब पछि बेहुला बेहुली सँगै हुन्छन्, त्यसपछि के हुन्छ नि?
चिच्याएको आवाज आउँछ।
किन आउँछ?
के कुरा गरे होला? सिधा सिधा भन्न, यसको बारेमा मलाई सबै कुरा थाहा छ।
धन्य भगवान, बल्ल थाहा भयो अन्तिममा के हुने रहेछ भनेर।
बिहेपछि बेहुला बेहुली एक्लै छन् भने चिच्याइहाल्छन् नि। आफ्नो बाबुआमा छोडेर आएको हुन्छ, घरकै याद आउँदैन?
त्यसपछि कतै जान्छन् नि होइन, त्यसलाई चाहिँ के भन्छन् नि?
हनिमुन।
हनिमुन। हनिमुनमा के गरिन्छ?
हनिमुनमा त एउटै चिज गरिन्छ, बार बार गर्छन्, लगातार गर्छन्, दिल खोलेर गर्छन्, ठाउँ ठाउँमा गर्छन्।
के गर्छ?
खर्च। उता पैसाको सोच्दैन नि त।
जब हामी घुम्न निस्किन्छौँ नि, त्यस अगाडि चाहिँ हामी कहाँ बस्छौँ नि?
होटल।
होटलमा के हुन्छ?
कोठा।
कोठामा के हुन्छ?
खाट।
खाटमा के हुन्छ?
सिरक।
सिरकभित्र के हुन्छ?
खाट।
खाट र सिरकको बिचमा चाहिँ के हुन्छ?
मलाई केही पनि थाहा छैन। जब म त्यहाँ हात लाउँछु आमाले गाली गर्छ, भर्खरै मिलाएको छु किन हात लाउँछस् भनेर।
आमा कहाँबाट आयो त्यहाँ?
हनिमुनमा म एक्लै जानु, आमा मसँग जाँदैनन्, बाहिर म एक्लै गएकै छैन।
रातभरि करायो दक्षिणा हरायो भने जस्तो छ। गएँ म।
यसको नि तार खुसी क्या, बम बम भएर जान्छ। आफूलाई कस्तो मजा आइरहेको थियो।